ऐतिहासिक धरोहरका रूपमा रहेका सम्पदाहरूको पुनर्निर्माण तथा मर्मत सम्भारको कार्य अझै सन्तोषजनक रूपमा अघि बढेको छैन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार 2072को भूकम्पबाट क्षतिग्रस्त देशभरका 753वटा सम्पदाहरूको पुनर्निर्माण गर्नुपर्नेछ। जसमध्ये 185वटा सम्पदाको पुनर्निर्माण सकिएको छ भने 309वटा सम्पदा पुनर्निर्माणको क्रममा छ। उपत्यकामा पाटनको कृष्ण मन्दिर, मणिमण्डप, तलेजु, सुन्दरी चोक, सिद्धिलक्ष्मी, केदारनाथ, बद्रीनाथ, चाङ्गुनारायण मन्दिर, छिन्नामस्ता, खौमा गेट, योग नरेन्द्र मल्लको शालिग लगायतका सम्पदाहरू निर्माण सम्पन्न भएको पुरातत्व विभागले जनाएको छ। विभागका अनुसार काठमाडौँ उपत्यकामा पुनर्निर्माण गर्नुपर्ने 494 सम्पदाहरूमध्ये विश्व सम्पदा सूचीमा परेका धेरैजसो सम्पदा निर्माण सम्पन्न भएका छन्।
सम्पदाको संरक्षणको सन्दर्भमा हामीले अहिलेसम्म 400 भन्दा बढी सम्पदाहरूको इम्प्लिमेन्टेसनका सकिसकेका अथवा केही चाहिँ खरिद प्रक्रियामा रहेका र केही बहुवर्षीय अन्तर्गत चाहिँ चालु रहेको अवस्था छ। यसै क्रममा काठमाडौँ, भक्तपुर र ललितपुरका विभिन्न यो संरक्षित स्मारक क्षेत्रभित्र रहेका विश्व सम्पदाका सम्पदाहरूको पुनर्निर्माण कार्य सम्पन्न भइसकेको अवस्था छ।
राजधानीको मुटुमा रहेको काष्ठमण्डप, हनुमान ढोका क्षेत्र, धरहरा, रानीपोखरी जस्ता महत्त्वपूर्ण सम्पदा अझै लथालिङ्ग अवस्थामा छन्। विनाशकारी भूकम्पले क्षति पुर्याएका सम्पदामध्ये रानीपोखरी र काष्ठमण्डप पुनर्निर्माणको जिम्मा काठमाडौँ महानगरले लिएको छ। काष्ठमण्डप अहिले निर्माणाधीन अवस्थामा छ भने रानीपोखरी निर्माण सुरु भएर पनि विभिन्न विवाद नै विवादमा फसेर पुनर्निर्माण अवरुद्ध भएर घाँसे मैदानमा परिणत भएको छ। रानीपोखरी पुनर्निर्माणको कार्य सुरु हुन अझै केही समय लाग्ने देखिएको छ। ठेकेदार कम्पनीले रानीपोखरी पुनर्निर्माणमा कङ्क्रिट प्रयोग गरेपछि महानगरले ठेक्का रद्द गरेको थियो। पुरानो ठेक्कालाई रद्द गरेर गत भदौ 3 गते नयाँ टेन्डर आह्वान गरेको महानगरले असोज 2 गते टेन्डर खोलेको थियो। उक्त टेन्डर अहिले मूल्याङ्कनको प्रक्रियामा रहेको महानगरले जनाएको छ। कुनै बाधा नआए आगामी मङ्सिर पहिलो साताबाट रानीपोखरीको पुनर्निर्माणको काम सुरु गरी यस आर्थिक वर्षको असार मसान्तसम्ममा सम्पन्न गर्ने लक्ष्य रहेको महानगरले जनाएको छ। रानीपोखरीको पुनर्निर्माणको लागि महानगरले आह्वान गरेको नयाँ टेन्डरमा दुईवटा कम्पनीले मात्र आवेदन दिएको छ, जसमध्ये एउटा पुरानै कम्पनी र अर्को एउटा नयाँ कम्पनी रहेको महानगरले जनाएको छ।
आश्विन 2 गते हामीले टेन्डर खोलेर मूल्याङ्कन क्रममा हामीले अगाडि बढायौँ। यो मूल्याङ्कन समितिबाट मूल्याङ्कन भइसकेको अवस्था छ र यसको स्वीकृतिको चरणमा हुन अगाडि यो टेन्डर प्रक्रिया अगाडि बढिरहेको अवस्था छ। अब एक दुई दिनमा यसको चाहिँ टुङ्गिन्छ। अहिले दुईवटा प्रस्तावदाता ठेकेदारहरूले ठेक्का प्रस्ताव राखेका छन्, त्यो काम अगाडि बढिरहेको छ। अब एक दुई दिनमा यसको विषय टुङ्गो लाग्छ।
भूकम्पले क्षति पुगेको रानीपोखरीको बीचमा रहेको बालगोपालेश्वर मन्दिरको पुनर्निर्माणको जिम्मा पुरातत्व विभागले लिएको छ, तर उक्त मन्दिर पनि निर्माण सम्पन्न भएको छैन। धरहरा निर्माणको जिम्मा लिएको नेपाल टेलिकम पछि हटेपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण आफैले धरहरा निर्माणको जिम्मा लिएको छ। प्राधिकरणले धरहराको टेन्डर आह्वान गरी निर्माणको ठेक्का GIETCR Raman जेबीलाई दिइसकेको प्राधिकरणले यही कार्तिक महिनामा शिलान्यास गरी निर्माण अगाडि बढाउने जनाएको छ। क्यामेरामा सचिन श्रेष्ठका साथमा फुलमाया आले, काठमाडौँ।